इडिबी परेर अमेरिका जाने मान्छेलाई चाहिँ कति खर्च लाग्छ त भनेर आज हामी इन्फर्मेसन भिडियो बनाउन गइरहेको छौँ, इन्फर्मेटिभ भिडियो। साथीहरू सबैजनामा नमस्कार, पुनः स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। र हामीले इडिबी रिजल्ट कसरी चेक गर्ने भिडियो बनाएसँगै हामीले चाहिँ इडिबी परेपछि चाहिँ इडिबी परेर अमेरिका जाने मान्छेलाई चाहिँ कति खर्च लाग्छ त भनेर आज हामी इन्फर्मेसन भिडियो बनाउन गइरहेको छौँ, इन्फर्मेटिभ भिडियो। तपाईँहरूको फर्स्ट लेटर भनेको चाहिँ डिबी रिजल्ट पर्नु नै तपाईँहरूको फर्स्ट लेटर हुनेछ, जसमा चाहिँ कुनै खर्च लाग्ने छैन। ढुक्क हुनुहोस्, कुनै खर्च लाग्ने छैन। यदि तपाईँहरू डिबी सेन्टरमा गएर रिजल्ट चेक गर्नुहुन्छ भने तपाईँहरूको त्यहाँनिर खर्च लाग्ने सम्भावना हुन्छ। अगाडि पनि तिर्नुभएको छ, डिबी भर्दा पनि तिर्नुभएको हुन्छ र अहिले पनि चेक गर्दाखेरि तिर्नुपर्ने सम्भावना हुन्छ। र DS-260 form हुन्छ, जुन चाहिँ डिबी रिजल्ट परिसकेपछि DS-260 form चाहिँ सेकेन्ड लेटर हो, त्यसको हामीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, त्यो भर्नुपर्ने हुन्छ। DS-260 form जुन चाहिँ प्रायःजसो इङ्ग्लिस राम्रो नहुने मान्छेहरूले चाहिँ काठमाडौँ गएर फर्महरू भरिराख्नु भएको हुन्छ। तर यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने यसमा पनि कुनै खर्च हुनेवाला छैन, किनकि तपाईँहरू घरमै बसेर DS-260 form पनि फिलअप गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको इङ्ग्लिस नराम्रो भएको खण्डमा तपाईँहरू काठमाडौँ जाने आउने खर्च पनि बेहोर्नुपर्नेछ, जसलाई चाहिँ तपाईँहरूले आफ्नै व्यक्तिगत खर्चको रूपमा राख्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले यदि इङ्ग्लिस राम्रो छैन भने नजिकैको डिबी सेन्टरबाट पनि तपाईँहरूले DS-260 form भर्न सक्नुहुनेछ। साथीहरू DS-260 form भरेपछि हाम्रो सेकेन्ड लेटर आउने गर्दछ र सेकेन्ड लेटर आइसकेपछि तपाईँहरूको $220 यानि कि करिब 25-26 हजार नेपाली रुपियाँ तपाईँहरूले चाहिँ खर्च गर्नुपर्ने देखिन्छ। प्रत्येक व्यक्तिका अनुसार चाहिँ 25-26 हजार चाहिँ पैसा लाग्नेछ प्रत्येक व्यक्ति। यदि तपाईँहरू परिवारमा जाँदै हुनुहुन्छ भने 3-4 जना जाँदै हुनुहुन्छ भने इन्टु गुणा 3 गर्न सक्नुहुन्छ या गुणा 4 गर्न सक्नुहुन्छ। र त्यस पछाडि हाम्रो सेकेन्ड लेटरमा चाहिँ सेकेन्ड लेटर आइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ त्यसमा इन्टरभ्यूको डेट लेखिएको हुन्छ, इन्टरभ्यूको डेट मेन्सन गरिएको हुन्छ, जसको इन्टरभ्यूको लागि हामीले चाहिँ कति तिर्नुपर्छ भन्दाखेरि $330 तिर्नुपर्ने हुन्छ। $330 भनेको करिब 40,000को आसपास हो। रेटले फरक पार्न सक्छ, रेटहरू चेन्ज भइरहेको हुन्छ। र ग्रिन कार्ड एप्लाई त्यस पछाडि इन्टरभ्यूमा पास भइसकेपछि साथीहरू तपाईँले इन्टरभ्यूमा पास भइसकेपछि तपाईँहरूले ग्रिन कार्ड एप्लाई गर्नुपर्ने हुन्छ। ग्रिन कार्ड एप्लाईका लागि लाग्ने खर्च भनेको $220 हो। त्यस पछाडि हामीलाई लाग्ने भनेको प्लेन टिकट खर्च हो। प्लेन टिकट खर्च भनेको 1,20,000देखि 1,50,000 सम्म नेपाली रुपियाँ अनुमान गर्न सकिन्छ। र अर्को भनेको यतिसम्मको जम्मा खर्च भनेको हाम्रो 3 लाख रहेको छ, 3 लाख खर्च हुन्छ यतिसम्म। र बाँकी भनेको स्पोन्सर हामीले चाहिँ पाएको छौँ भने यदि स्पोन्सर सपोर्टिभ हुनुहुन्छ, स्पोन्सर एकदमै मद्दत गर्ने हुनुहुन्छ, आफ्नो आफन्त कोही साथीभाइ हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँहरूलाई लगेर आफ्नोमै राख्न पनि सक्नुहुन्छ। र खाना खर्चदेखि लिएर बस्नलाई चाहिँ एकदमै तपाईँको खर्च नै लाग्दैन। तर यदि स्पोन्सर चाहिँ हुनुहुन्न, स्पोन्सरले राख्न चाहनुहुन्न, तपाईँहरूलाई स्पोन्सरले राख्न चाहनुहुन्न र तपाईँहरू आफै खुद बस्नुपर्छ भने आफै त्यो एकोमोडेसन र फुडमा लाग्ने खर्च भनेको तपाईँहरूलाई खाना र बस्न खर्च लाग्ने भनेको फुड र एकोमोडेसनको लागि $1,500देखि $2,000सम्म, यानि कि खाना बस्नका लागि 1,500देखि $2,000सम्म तपाईँहरूले बोकेर जानुपर्ने हुन्छ अमेरिका जाँदा। यहाँसम्मको जम्मा भनेको जम्मा लाग्ने खर्च भनेको टोटल लाग्ने खर्च भनेको ग्रान्ड टोटल भनेको 5,50,000 नेपाली रुपियाँ रहेको छ। र यहाँभन्दा बढी लाग्दैन, तर कम लाग्न चाहिँ सक्छ। यदि तपाईँहरू पारिवारिक रूपमा या त परिवारै जाँदै हुनुहुन्छ भने त्यस खण्डमा चाहिँ अझ बढी लाग्छ, किनकि 3-4 जना जाँदै हुनुहुन्छ भने मल्टिप्लाई हुन्छ। सेकेन्ड लेटर आएपछिको जुन खर्च छ त्यसमा मल्टिप्लाई गरिन्छ, त्यसमा गुणा गरिन्छ। यदि तपाईँहरू सिङ्गल जाँदै हुनुहुन्छ भने बढीमा लाग्ने भनेको 5,50,000 नेपाली रुपियाँ हो। यहाँभन्दा बढी लाग्दैन, यहाँभन्दा कम चाहिँ लाग्न सक्छ। यो भनेको एभरेज खर्च हो हामीले। साथीहरू यस्तै किसिमका इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यत्तिकै माया दिनुहोला। हस्त धन्यवाद।